अन्यायको भुल्को उठ्न खोजे प्रतिरोधको फिलिङ्गो टिप, विपना तिम्रो लुट्न खोजे नयाँ सपनाको झिल्को टिप, सामुन्ने भेटिए खरानी खरानीकै सुस्केरा टिप, फेला परे लमतन्न पानी पानीकै नगरा टिप, न्याय टिप समता टिप सुकुम्बासीको सकस टिप, तानाशाहीले शिर उठाए शहीदहरूको तर्कस टिप। लासो फ्याफुल्ला नमस्कार, म युग पाठक, द युग सोमा तपाईहरूलाई स्वागत छ। आज हामी वामपन्थी आन्दोलनको कुरा गर्छौँ। वामपन्थी आन्दोलनको बारेमा धेरै किसिमका चर्चा परिचर्चा छन्। विभिन्न वाम घटकहरू मिलेर सहकार्य गर्ने भन्ने कुरा पनि छ। विभिन्न प्रकारको चाहिँ सामाजिक सङ्घ संस्थामा काम गर्ने मानिसहरू वामपन्थी खेमाका यताउता विभिन्न ठाउँबाट, सांस्कृतिक ठाउँबाट, सङ्गीतको ठाउँबाट, राजनीतिको ठाउँबाट, विभिन्न ठाउँबाट काम गर्ने मानिसहरू पनि वामपन्थी आन्दोलन सङ्कटमा पर्यो, अब वामपन्थी आन्दोलनलाई कसरी जगाउने भन्ने बारेमा छलफल गरिरहेको हामीले धेरै ठाउँमा देखिरहेका छौँ, सुनिरहेका छौँ। एकजना पूर्व माओवादी नेता जनार्दन शर्माले भनेको पनि तपाईँले सुन्नुभयो होला, वामपन्थी आन्दोलन त समाप्तै भइसक्यो, अब यसमा लागेका हामी केही मान्छे नेता बाँकी छौँ, त्यति हो, आन्दोलन बाँकी छैन भन्ने उहाँको कुरा थियो। अब वामपन्थी आन्दोलन सकियो अथवा भारतको चाहिँ पश्चिम बङ्गालको जस्तो कम्युनिस्ट आन्दोलन हालत भयो त्यही हालतमा वामपन्थी आन्दोलन गइसक्यो भन्ने एउटा चर्चाको विषय पनि छ। अब यही प्रसङ्गमा केपी ओली, माधव नेपाल, प्रचण्ड लगायतका वामपन्थी नेताहरू चाहिँ एक ठाउँमा भेला भएर फेरि हामी सहकार्य गर्नु पर्यो पनि भन्दै गरेको हामी सुनिरहेछौँ। वास्तवमा वामपन्थी आन्दोलन सङ्कटमा पर्यो भनेको चाहिँ के हो? वामपन्थी आन्दोलन भनेकै के हो? यो आन्दोलनले ल्यायो के? र यो जिनिस सङ्कटमा परिरहेको छ कसरी? अघिल्लो चुनाव, जुन चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै करिब करिब 2/3 सिट जित्यो, त्यो चुनावमा वामपन्थी पार्टीहरू 20% हाराहारीको भोटमा खुम्चिए। योभन्दा अघिल्लो चुनावमा भयानक ठुलो जित हासिल गरेका वामपन्थीहरू अचानक चुनावबाटै खुम्चिएपछि रमाइलो कुरा के छ भने चुनावलाई स्वीकार गरेर चुनावमा भाग लिने पनि, चुनावमा भाग नलिने पनि, यो चुनावलाई हामी मान्दैनौँ भन्नेहरू पनि वामपन्थी आन्दोलनमा सङ्कट आयो भन्ने कुरामा एकमत देखिन्छन्। यो सङ्कट के हो त भन्ने बारेमा चर्चा परिचर्चा पनि भइरहेको सन्दर्भमा हामी एकपटक सोचौँ, वामपन्थी आन्दोलन कहाँ सङ्कटमा परेको हो? के चुनाव जितेको भए वामपन्थी आन्दोलन सङ्कटमा पर्ने थिएन? अथवा अर्को चुनाव फेरि जित्यो भने वामपन्थी आन्दोलनको सङ्कट आफसे आफ खारेज हुन्छ? अथवा वामपन्थी आन्दोलनको सङ्कट कति विचारको सङ्कट हो, कति एजेन्डा र सिद्धान्तको सङ्कट हो, कति सङ्गठन र विभिन्न प्रकारको आन्दोलनहरूको सङ्कट हो? यसबारेमा आज हामी चर्चा गर्छौँ। सन् 1779मा फ्रान्सेली क्रान्तिपछि एउटा घटना भएको छ। त्यहाँ नयाँ संसद बस्छ, त्यो संसदले चाहिँ अब नयाँ संविधान लेख्नुपर्ने हुन्छ। त्यति बेला त्यो फ्रान्सको क्रान्तिपछिको संसदमा दायाँपट्टि चाहिँ राजतन्त्र पक्षधर मानिसहरू बस्छन्, जो सामन्त हुन्छन्, जमिनदार, कुलीन, अनि त्यहाँका चर्चका ठुला ठुला शक्तिशाली पादरीहरू, सम्भ्रान्तहरू दायाँपट्टि बस्छन्। अनि त्यति बेलाको क्रान्तिमा भाग लिएका सर्वसाधारणका राजनीतिक प्रतिनिधिहरू अनि त्यस पछाडि प्रगतिशील मान्छेहरू चाहिँ बायाँपट्टि साइडमा बस्छन्। यो बसाइ जुन थियो, दायाँ र बायाँको बसाइ फ्रान्सको संसदको, त्यो बसाइले नै लेफ्ट र राइट, दायाँ र बायाँ भन्ने एउटा राजनीतिक पदावलीको सुरुवात भयो। लेफ्ट भन्नाले बायाँपट्टि बस्ने, राइट भन्नाले दायाँपट्टि बस्ने। तर बिस्तारै फ्रान्स हुँदै युरोपभरि अनि अमेरिका अनि संसारभरि फैलिएको यो दुईटा शब्द भारतमा आइपुग्दाखेरि लेफ्टलाई वाम अनि राइटलाई दक्षिण, अनि राजनीतिक भाषामा वामपन्थी र दक्षिणपन्थी भन्ने शब्दले पुकार्न थालियो। त्यही शब्द भारतबाट नेपालमा आयो अनि नेपालमा पनि हामी वामपन्थी र दक्षिणपन्थी भन्ने राजनीतिक शब्दावली प्रयोग गर्छौँ। अब यो वाम र दक्षिणको क्यारेक्टर अघि हामीले भनिहाल्यौँ, फ्रान्सको संसदमै त्यसको क्यारेक्टर प्रष्ट थियो, को के हो भन्ने कुरा।
त्यसकारण नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ राजतन्त्रको विरोधी, परम्परा भन्नाले यो हायरार्की मान्ने, कोही ठुलो कोही सानो, कोही ठुलो जातको कोही सानो जातको, कोही एकदम शक्तिशाली जमिनदारहरूले भनेको चाहिँ सर्वसाधारण जनताले मान्नुपर्ने, उनीहरूको थिचोमिचो सहनुपर्ने भन्ने यो जुन व्यवस्था छ, यो व्यवस्थाको पक्ष र विपक्षमा वाम र दक्षिणपन्थीहरू खडा भएका हुन्। त्यही कुरा नेपालमा आएको हुनाले हाम्रो सन्दर्भमा हेर्दाखेरि चाहिँ वामपन्थी भनेको को हो त भन्यो भने सामान्य बुझाइमा अथवा पत्र पत्रिकाको भाषामा अथवा राजनीतिक भाषामा हेर्नुभयो, आजकै कुरा वामपन्थीहरू एक हुन पर्यो, अब सङ्कट आयो, वामपन्थी आन्दोलनमै सङ्कट आयो, यो सब कुरा गर्ने बेलामा हो के त? यो सब कुरा गर्ने बेलामा चाहिँ कम्युनिस्ट पार्टी अर्थात् कम्युनिस्ट राजनीतिमा लागेका मान्छेहरूलाई वामपन्थी भन्ने गरिएको छ। तर फ्रान्सको संसदको परिभाषालाई ल्याएर हेर्ने हो भने काङ्ग्रेस पनि नेपालको वामपन्थी पार्टी नै हो। त्यस्तै गरेर आफूलाई कम्युनिस्ट हुन मन नपराउने विभिन्न बौद्धिक, राजनीतिक, सामाजिक अनि कलाका क्षेत्रमा, साहित्यका क्षेत्रमा भएका मानिसहरू पनि जनताको अधिकारको पक्षमा र सार्वभौम सत्ता जनतामा हुनुपर्छ भन्ने पक्षमा रहेसम्म सबै वामपन्थी हुन्। जसलाई राजै टाउकोमाथि राख्नुपर्छ अनि सामन्तहरू अनि ठुल्ठुला जमिनदारहरूले चाहिँ बाँकी सर्वसाधारणलाई दबाइराख्नुपर्छ, उनीहरूमाथि अत्याचार, अन्याय, शोषण गरिराख्नुपर्छ भन्ने मान्यता राख्छ र त्यस्तै प्रणालीले मात्रै हाम्रो राजनीति राम्रो हुन्छ भन्ने मान्यता राख्छ, त्यो दक्षिणपन्थी हो। त्यसकारण आजको हाम्रो सन्दर्भमा हामीले ल्याएर हेरौँ भने वामपन्थको सङ्कट हो के भन्ने कुरा बुझ्न अलिकति सजिलो हुन्छ यसको ओरिजिनबाट हेर्दाखेरि, होइन? अब वामपन्थको सङ्कट हो आजको दिनमा भने के कुरा हुनु पर्यो त? के कुरा हुनु पर्यो भने जनता सार्वभौम सत्ता सम्पन्न होइन भन्ने हुनु पर्यो अथवा हो भन्ने पक्ष कमजोर भएको हुनु पर्यो। समानताको अधिकार हुनुपर्छ, स्वतन्त्रताको अधिकार हुनुपर्छ, जनताले चाहिँ कसैले पनि थिचोमिचो नगरिकन काम गरी खान पाउनुपर्छ भन्ने कुरा मान्ने विचार र त्यो मान्ने मानिसहरू कमजोर भएको हुनु पर्यो राजनीतिमा पनि अनि सामाजिक क्षेत्रमा पनि। त्यो कुन चाहिँ भएको हो त? कहाँनिर वामपन्थी आन्दोलन चाहिँ खतरामा परेको हो अथवा कमजोर भएको हो त? चुनावको परिणामलाई मात्रै लिएर हेर्ने हो भने पक्कै पनि चुनावमा पराजित भएका हुन् वामपन्थी पार्टीहरू। अघि मैले भनेको भाषामा वामपन्थी पार्टी भन्नाले त काङ्ग्रेस पनि आउँछ र त्यसरी हेर्ने हो भने काङ्ग्रेस पनि यो चुनावमा पराजित भएको हो। र सुरुदेखि नै एउटा कुरा के भन्ने गरिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदेखि नै भने यो पार्टी लोकप्रियतावादी हो भन्ने गरिएको छ। अब लोकप्रियतावादी भनेको पनि कुनै लोकप्रिय भएर लोकप्रियतावादी हुने चाहिँ होइन। जसरी वामपन्थी भनेको चाहिँ कम्युनिस्ट मात्रै भएर हुने होइन, त्यसै गरी लोकप्रियतावादी भनेको पनि लोकप्रिय भएर हुने होइन। लोकप्रियतावादी भनेको चाहिँ दक्षिणपन्थको एउटा धारा हो आजको दिनमा, जसले चाहिँ मान्छेलाई विभिन्न माध्यमबाट, आज त डिजिटल टेक्नोलोजी पनि छ, डिजिटल टेक्नोलोजी होस् या अरू कुनै माध्यमबाट मानिसहरूलाई भ्रमित पारेर जनताको अधिकार कमजोर बनाउने र सम्भ्रान्त कुलीनहरूको अधिकार बलियो बनाउने काम जसले गर्छ त्यो दक्षिणपन्थी हो। र राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा यो शङ्का छ। र अहिले जसरी बालेनको सरकार चलिरहेको छ त्यो सरकारले गरेको गतिविधिले पनि यो शङ्कालाई बल पुर्याइरहेको छ। अब ध्यानले हेर्नुभयो भने के के देखिन्छ त? सिधा देखिने कुरा हेर्नुभयो भने नेपालको वाम अर्थात् जनताको अधिकार बलियो हुनुपर्छ भन्ने पक्ष चाहिँ डराएको जस्तो, कमजोर जस्तो, बोल्न नसकेको जस्तो देखिन्छ भने हामी नै महाराज हौँ भन्ने खालका मानिसहरू जो प्रधानमन्त्री कार्यालय वरिपरि बसेर रासोपाको अधिवेशनमा धरी उनीहरूको चाहिँ दादागिरी देखिने, उनीहरू चुनावै लड्नु नपर्ने, स्वत वरिष्ठ नेता हुने, स्वत शक्तिशाली मनोनित सदस्यहरू भइजाने, यस्तो खालको जुन परिपाटी त्यहाँ विकास भइरहेको देखिन्छ, त्यसले चाहिँ वामपन्थी आन्दोलन र वामपन्थी विचारधारालाई कमजोर बनाउन खोज्ने लोकप्रियतावादी र दक्षिणपन्थी धाराले अहिले जितिरहेको हो कि भन्ने शङ्कालाई चाहिँ बलै पुर्याइरहेको छ। नेपालमा वामपन्थको कुरा गर्दाखेरि 7 सालको क्रान्ति र त्योभन्दा पनि अगाडिदेखिका विभिन्न क्रान्तिहरू तपाईँ सम्झिन सक्नुहुन्छ। ती क्रान्तिहरू कोही राजनीतिक रूपमा बलिया शक्तिशाली भएर आए, कोही सामाजिक आन्दोलनको रूपमा आए। जस्तै तपाईँले योगमायाको आन्दोलनलाई सम्झिन सक्नुहुन्छ, त्यस्तै प्रजा परिषदका आन्दोलनलाई सम्झिन सक्नुहुन्छ। विभिन्न आन्दोलनहरू, भाषा आन्दोलन, सामाजिक आन्दोलन विभिन्न थिए, देशभरि थिए।
पश्चिममा पनि थिए, पूर्वमा पनि थिए। यी आन्दोलनहरूले के गरे त भन्दा त्यति बेलाको राजनीतिक सत्ता जुन शाहवंश हुँदै राणाशाही सत्ता थियो, त्यो सत्ताले चाहिँ जनतालाई सम्पूर्णतया कब्जामा राखेर सम्पूर्ण जनताको कमाइ जति लुटेर जनतालाई कुनै पनि पढ्न लेख्न गतिविधि गर्नदेखि लिएर कुनै पनि प्रकारको अधिकार नदिएर कसैले यसो आवाज उठाइहाल्यो भने त्यसलाई लगेर काटिहाल्ने मारिहाल्ने खालको, अनि दरबारमा पनि एक अर्काको बिचमा त्यो शक्ति र सत्ता अनि पैसा सम्पत्तिको हानथापमा एकपछि अर्को चाहिँ हत्याकाण्डहरू मचाउँदै मचाउँदै आएको त्यो सत्ताले निर्माण गरेको एउटा चरित्र थियो, जुन चरित्र जनताको विरुद्धमा थियो। त्यसको विरुद्धमा, त्यो चरित्रको सत्ताको विरुद्धमा निरन्तर सङ्घर्ष गर्दै आएको नेपालको राजनीतिक, सामाजिक, बौद्धिक जुन धारा छ, कलाको धारा पनि छ, साहित्यको धारा पनि छ, त्यो धारालाई समग्रमा वामपन्थी धारा भन्न सकिन्छ। त्यो धारालाई तपाईँले 7 सालमा ल्याएर हेर्नु भने के देखिन्छ भन्दा 7 सालमा राणाशाहीको अन्त्य हुन्छ। राणाशाहीको अन्त्य हुने बित्तिकै राणाहरूले यो देशको सम्पूर्ण जनतालाई उपनिवेश बनाएर उपनिवेश जस्तो गरिकन लुटपाट गरेर आफू मात्रै धनी हुने, जनतालाई चाहिँ सधैँभरि गरिब बनाइराख्ने जुन प्रणाली स्थापना गरेका थिए, त्यो प्रणालीको एउटा तत्त्व भनौँ न, त्यो चाहिँ भत्किन्छ 7 सालमा। र भत्किसकेपछि अब भनिएको त के हुन्छ भने राणा, राजा र काङ्ग्रेस तीन थरी। त्यति बेला सशस्त्र सङ्घर्ष नै गरेको काङ्ग्रेस, अनि त्रिभुवन राजा त्यति बेला चाहिँ काठमाडौँको राणाहरूको कब्जाबाट दरबारबाट निस्केर भारतको दूतावासमा शरण लिँदै दिल्ली पुगेर राणाहरूलाई गरेको च्यालेन्ज, अनि त्यस पछाडि पछि सम्झौता गर्दाखेरि दिल्ली सम्झौता हुँदाखेरि राणा अनि शाह अनिखेरि काङ्ग्रेस तीन थरीको एउटा अन्तरिम सरकार बनाएर संविधान सभा गर्ने भनेर त्यति बेलै भनिएको थियो। संविधान सभाबाट संविधान बनाउने, तर त्यो त हुन सकेन। तर जे जति भयो त्यसले चाहिँ तपाईँको चाहिँ 15 सालको चुनावसम्म आइपुग्दाखेरि काङ्ग्रेसलाई 2/3 चाहिँ सत्ता निर्माण गर्ने अवसर दियो। अनि त्यस पछाडि तपाईँको चाहिँ पुरानो परम्परागत सत्ताको जुन चरित्र थियो त्यो चरित्रलाई भत्काउने काम गर्न थाल्यो। त्यो काम अगाडि बढ्दै बढ्दै जाँदाखेरि हुने के स्थिति थियो भने त्योभन्दा अगाडि त वीरता गरेर जागिर गरेर राज्यको भनौँ न मान्छे त मान्छे छन्, त्यहाँ हजारौँ हजार मान्छे किसानहरू छन्, तर उनीहरूले खेती किसानी गरेर कमाएको सारा जिनिसको आधाभन्दा बढी हिस्सा थुतेर लैजाने चाहिँ त्यो जमिनमा कहिल्यै नटेक्ने मानिसहरू थिए। ती मानिसहरूको सत्ता धरापमा पर्ने स्थिति आयो, तर त्यो सत्ताको नाभि चाहिँ दरबारमा जोडिएको थियो। राणा भने पनि शाह भने पनि दरबारमै थिए। त्यसकारण त्यो दरबारको वरिपरिको जुन एउटा लामो समयदेखि सम्पूर्ण सत्ता सम्पत्ति सबै कुरामा कब्जा जमाएर बसेको, सामाजिक हैसियत लगायत सबै कुरामा कब्जा जमाएर बसेको जुन वर्ग थियो त्यो वर्ग काङ्ग्रेसको बीपी कोइरालाको सरकारसँग सन्तुष्ट थिएन। त्यसकारण 17 सालमा महेन्द्रले कु गरे। त्यो कु गरेको कुरालाई धेरैले चाहिँ राजनीतिक स्वतन्त्रता हनन भयो, अनि त्यस पछाडि पञ्चायत व्यवस्था लागू गरियो, अनि त्यस पछाडि राजनीतिक पार्टी खोल्ने र राजनीतिक पार्टीले गतिविधि गर्ने, चुनावमा भाग लिने, यो सबै कुरामा प्रतिबन्ध लगाइयो भन्ने कुरामा मात्रै मान्छेले बढ्ता फोकस गरेर कुरा गर्छन्। तर गहिरिएर हेर्नुभयो भने त्यसको अर्को कुरा के छ भने बीपी कोइरालाले गर्न खोजेको भूमि सुधार र अरू तमाम सुधारहरू जे थिए त्यसले चाहिँ त्यो दरबारिया र त्यसको वरिपरि निर्माण भएको लामो समयदेखि सम्पूर्ण जनतालाई शोषण गरेर निर्माण भएको एउटा कुलीन सत्ता जुन थियो, कुलीन वर्गको सत्ता, त्यो सत्तामा झड्का लाग्दै थियो। त्यसकारण महेन्द्रले त्यसलाई चाहिँ त्यो सरकारलाई चाहिँ कु गरेर अपदस्थ गरेर आफ्नो एकलौटी शासन स्थापना गरेका थिए। अब त्यसपछि पञ्चायतको अवधि हेर्नुभयो भने 30 वर्षको अवधिमा फेरि जनताको अधिकार खुम्चिन्छ। एउटा किताब छाप्न पर्यो भने पनि अञ्चलाधीशको अनुमति लिनुपर्छ। मान्छेले अलिकति आलोचना मात्रै गर्यो भने त्यसलाई लगेर जेलमा हालिहाल्छन्। अब कैयौँ राजनीतिक रूपमा आन्दोलन गर्ने कम्युनिस्ट, काङ्ग्रेस दुवै थरीका मान्छेहरूलाई दिएको यातना, उनीहरूलाई गरिएको अत्याचारको त अब सीमा नै भएन, होइन? त्यो त अब दुई थरीको लडाइँ छँदै थियो। अब यो बाटो हेरेर लिएर आउनुभयो भने लोकतन्त्रको एउटा मार्ग बन्दै बन्दै आएको देख्नुहुन्छ। त्यसपछि 46 सालमा आन्दोलन हुन्छ। त्यो आन्दोलनले राजालाई संवैधानिक राजा बनाउँछ, तर अझै पनि सार्वभौम सत्ता कुनै न कुनै रूपमा राजाकै हातमा हुन्छ। त्यसपछि 52 सालमा माओवादीले जनयुद्ध भनेर एउटा सशस्त्र सङ्घर्ष सुरु गर्छ। त्यो सशस्त्र सङ्घर्षले पहिलो पटक नेपालको गाउँ गाउँबाट काठमाडौँ केन्द्रित सत्तालाई च्यालेन्ज गर्ने सैनिक, सांस्कृतिक, राजनीतिक, आर्थिक सबै प्रकारको एउटा वैकल्पिक सत्ता निर्माण गरेर लिएर आउँछ र त्यसले गरेको च्यालेन्जले काठमाडौँको सत्तालाई नराम्रोसँग झस्काउँछ। त्यसपछि 62-63 को आन्दोलन आउँछ अनि पहिलो पटक नेपाली समाजका वाइड स्प्रेड एकदम ठुलो नेपाली समाजका समस्याहरूलाई टेबलमा राखिन्छ। के के समस्या भयो त? एउटा महेन्द्रीय राष्ट्रवाद पनि भन्ने गरिन्छ। एउटा महेन्द्रीय प्रणाली जुन पञ्चायतकालमा विकास गरियो र लागू गरियो, त्यो प्रणालीले चाहिँ फेरि पनि त्यही पुरानो कुलीन वर्गलाई नै सत्ताको केन्द्रमा राखिरहेको थियो। बाँकी जनतालाई थोर बहुत अवसर खुलेको थियो, तर त्यो खुलेको अवसरमा पनि बाँकी जनताले चाहिँ आफ्नो राजनीतिक, सांस्कृतिक, तपाईँको चाहिँ भनौँ न सबै प्रकारको आर्थिक अधिकारहरूको अभ्यास गर्न राम्रोसँग पाइरहेका थिएनन्। 62-63 को आन्दोलनपछि सारा यो किन म भन्दैछु भने वामपन्थको बाटो यही हो। वामपन्थ भनेको नेपालमा राज संस्थाले अथवा राज संस्था वरिपरि भएको एउटा दरबारीय शक्तिले कब्जा गरिरहेको सत्ता र शक्ति र सम्पत्तिमाथि हस्तक्षेप बढाउने आन्दोलन। यो काङ्ग्रेसले पनि त्यही आन्दोलन गरेको हो, वामपन्थीहरूले पनि त्यही आन्दोलन गरेको हो। रणनीतिक रूपमा बेला बेलामा को कता को कता हुने आफ्नो ठाउँमा छ, तर भएको त्यही हो। र त्यो आन्दोलनले चाहिँ पहिलोपटक नेपालमा 62-63 पछि बहसमा नेपालको राज्यलाई नै पुनर्संरचना गर्ने कुरा लिएर आयो। यो बाटो वामपन्थले कोरेको बाटो हो। त्यो बाटोले के भन्यो त भन्दा यो जुन जड छ, यो व्यवस्थाको जड, त्यो भनेको राजतन्त्र हो, त्यो उखालेर फाल्नुपर्छ भन्यो। सफल पनि भयो। त्यसपछि नेपालको राज्य सत्ता एकल भाषा एकल संस्कृतिको भयो। यसले चाहिँ सबै जनताको अधिकारहरू संस्थागत गर्न सकेन। सबै जनतालाई हात खुट्टा फुक्का फाल गरेर आफ्नो काम गर्ने, रचनात्मक काम गर्ने, आर्थिक सामाजिक काम गर्ने र समाजलाई जुरुक्क उठाएर अगाडि बढाउने काम गर्न दिएन। त्यसकारण समाज एकदम धकेलिएर बसिरह्यो। समाज असमानताले जकडिएको, अन्यायले जकडिएको, शोषणले जकडिएको समाज बनिरह्यो भन्ने कुरा थियो र त्यो कुरा टेबलमा आयो। त्यो कुरा टेबलमा आइसकेपछि संविधान सभाले संविधान बनाउने बेलामा यी कुराहरूलाई चाहिँ तपाईँको सम्बोधन गर्ने प्रयास गर्यो। त्यो सम्बोधन गर्ने प्रयास सँगसँगै यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सँगसँगै एउटा अर्को कुरा पनि अगाडि बढिरहेको थियो। त्यो अर्को कुरा के थियो भने राजतन्त्र अनि धर्मनिरपेक्षता कुरा भएको हुनाले हिन्दूवादी हुँ आफूलाई भन्नेहरू भनौँ न, यी पक्षका मानिसहरू र जसलाई चाहिँ जनताको तल्लो तहमा अधिकार पुर्याउनु पर्छ, जनतालाई बलियो बनाउनु पर्छ र जनताको नजिकमा चाहिँ राज्य शक्ति चाहिँ जनताको नजिकमा पुग्न पर्छ, जनताको विकास भयो भने मात्रै देशको विकास हुन्छ भन्ने जुन नयाँ विचार थियो, त्यो विचारमा चित्त नबुझाउने एउटा पुरानो परम्परागत, अघि हामीले फ्रान्सको संसदमा वाम के अरे दायाँ र बायाँ बस्ने भने जस्तो, दायाँ बस्नेहरू परम्परामा जस्तो खालको उच्च निच चलिरहेछ त्यस्तै चल्न दिनुपर्छ भन्ने, तर बायाँ बस्नेहरू त्यसको विरुद्धमा जनताको अधिकारको पक्षमा थियो भने जस्तै यहाँ पनि त्यही कुरा थियो। जात व्यवस्थाले जकडिएको समाज, जात व्यवस्थाले पारेको चाहिँ ठुलो तपाईँको दलितहरूमाथि खास गरिकन पारेको दमन र जात व्यवस्थाको बारेमा एक लाइन थप्दी पनि हाल्छु, त्यो केवल दलितहरूमाथि मात्रै दलन गरेको होइन जात व्यवस्थाले। बाहुनकै हेर्नुभयो भने पनि बाहुनका कति श्रृङ्खला छन्, एउटाले छोएको अर्कोले खाँदैन, सधैँ झगडा टुटफुट मारामार अहङ्कार मात्रै छ। त्यो व्यवस्था जसले जनतालाई रचनात्मक बन्ने, नयाँ नयाँ कुरा खोज्ने, बालबच्चाहरूलाई नयाँ नयाँ चाहिँ आविष्कार गर्ने बाटोमा जानै दिँदैन थियो, त्यो चिजमाथि प्रश्न उठाएर त्यसलाई परिवर्तन गर्ने भन्ने कुरा पहिलोपटक नेपालमा आएको थियो। यो सबै कुरा चाहिँ वाम आन्दोलनको हिस्सा हो। यो सबै यति लामो वाम आन्दोलनको हिस्सा जुन छ, जुन हिस्साले नेपाली समाजलाई एक स्टेप अगाडि बढायो, हामी आफै धेरै कुरा गर्न सक्छौँ भन्ने ठाउँ पुर्यायो, जनतालाई आफ्नो शक्तिको पहिचान दिलायो र जनताले पहिलोपटक आफ्नो शक्ति अभ्यास गर्ने ठाउँमा पुगे। आजको दिनमा हेर्नु हो भने धेरै प्रकारले जनताले, समुदायहरूले विभिन्न प्रकारका चाहिँ भनौँ न ज्ञानको, आर्थिक क्षेत्रको, सांस्कृतिक क्षेत्रको, कलाको क्षेत्रको अहिले भेराइटी हेर्नु न, कलामा कति धेरै भेराइटी आयो होइन। झुमा लिम्बूलाई तपाईँ हेर्न सक्नुहुन्छ, मुन्दुम सङ्गीतलाई यो थियो त पहिला थिएन, त्यो सब चिज छायामा परेको थियो। त्यसकारण नेपाली समाजका आफ्ना विशेषताहरू, आफ्ना खुबीहरू, त्यो सब चिजलाई ल्याएर समाजलाई जुरुक्क पार्ने भन्ने कुरा जब अगाडि बढ्यो, यसको विरुद्धमा भएका मानिसहरूले त्यति बेलैदेखि षड्यन्त्र पनि सुरु गरेका थिए। त्यो षड्यन्त्र आज आएर वाम आन्दोलन कमजोर भयो भन्ने ठाउँमा आइपुग्दाखेरि त्यो षड्यन्त्र गर्ने मान्छेहरू शक्तिशाली भएका छन्। यो चाहिँ ख्याल गर्नुपर्ने कुरा। म युवा साथीहरूको आँखामा हेर्छु, एक प्रकारको उर्वरा तेज आज पनि छ। त्यसरी मलाई पत्यार लाग्दैन वामपन्थी आन्दोलन कमजोर भयो, वामपन्थी आन्दोलन अब उठ्नै नसक्ने भयो। एउटा चुनाव र चुनावको हारजितले यो न हिजो तय गरेको न आज तय गरेको। राणाकालमा कहाँ चुनाव हुन्थ्यो, पञ्चायतमा कहाँ पार्टीको चुनाव हुन्थ्यो, लडाइँ रोकिएको थिएन, न हिजो रोकिएको थियो न आज रोकिएको छ। त्यसकारण युवाहरूको आँखामा हेर्दाखेरि मलाई वामपन्थी आन्दोलन कतैबाट पनि कमजोर भएको छ भन्ने लाग्दैन। जस्तो कि हेर्नुहोस्, आजको दिनमा बालेन सरकारले गरिरहेको अनेक किसिमका अत्याचारहरूको प्रतिरोध कसले गरिरहेको छ? माइतीघर मण्डलामा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, जहाँ हेर्नुहोस् कसै न कसैले प्रतिरोध गरिरहेको छ। चुप लागेर मान्छे बसेको छैन। कविहरूलाई हेर्नुहोस्, एक से एक कविता तपाईँले सोसल मिडियामा पोस्ट भएको देख्न सक्नुहुन्छ। प्रतिरोध छ त्यहाँ, मान्छे चुप लागेर बसेको छैन। सुकुम्बासीलाई उठाएर बिजोग बनाउने जुन काम यो सरकारले गरेको छ त्यसको विरुद्धमा मान्छे सडकमा पनि छन्, सोसल मिडियामा पनि छन्, कवितामा पनि छन्, गीतमा पनि छन्, राजनीतिक भाषणमा पनि छन्। युवाहरू सधैँभरि सचेत छन्, उनीहरू लागिरहेका छन्। प्रतिरोधको यही भाषा नै वामपन्थको भाषा हो, प्रतिरोधको यही चरित्र नै वामपन्थको चरित्र हो। अब अर्कोतिर वामपन्थी, मैले अघि भने वामपन्थीमा त काङ्ग्रेस पनि हुन्छन्, तर हाम्रोमा वामपन्थी भने चाहिँ कम्युनिस्ट पार्टी भन्ने छ। कम्युनिस्ट पार्टीका मान्छेहरू, नेताहरू, खास गरिकन पार्टीहरू के गरिरहेका छन् त भनेर हेर्नुभयो भने पार्टीहरू चाहिँ प्रतिरोधमा छैनन्। यो प्रश्नको कुरा हो। पार्टीहरू नै सबभन्दा पहिला प्रतिरोधमा हुनुपर्ने हो। यदि वामपन्थ जीवित छ भने वामपन्थको पहिलो शर्त हो हरेक अन्याय अत्याचारको विरुद्धमा, र यदि राज्य सत्ता तानाशाही चरित्र निर्माण गर्न खोजिरहेको छ, फाँसीवादको अभ्यास गर्न खोजिरहेको छ, त्यसको विरुद्धमा लड्न तयार हुने, त्यसको विरुद्धमा आवाज उठाउने, त्यसको विरुद्धमा विचार निर्माण गर्ने, सङ्गठन परिचालन गर्ने, त्यसको विरुद्धमा सबै हिसाबले लाग्ने, यो हो वामपन्थको काम, यो हो वामपन्थी पार्टीको काम। तर आजको वामपन्थ अर्थात् वामपन्थी पार्टीलाई एकछिन फोकस गरेर कुरा गरौँ, के गरिरहेछन् त उनीहरू? नेताहरूको काम आजको दिनमा 24 घन्टामा धेरै जसो समय केमा छ त? अघि सुरुमा पनि मैले प्रसङ्ग निकालेँ, माधव नेपाल, प्रचण्ड, ओली, विद्या भण्डारी सबै मिलेर मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा वामपन्थीहरूले अब सहकार्य गर्नु पर्यो, सङ्कट आयो भनेको सुनियो। सङ्कट त आएकै छ, तर त्यो सङ्कट वामपन्थको सङ्कट हो कि त्यो सङ्कट हाम्रो तमाम यत्रो लामो इतिहासभरि गरेको सङ्घर्षहरू र त्यसले ल्याएका उपलब्धिहरूलाई खतम पार्न खोज्नेहरूले निर्माण गर्न खोजिरहेको फाँसीवादी राज्य सत्ताको सङ्कट हो। त्यो सङ्कट नेपाली समाजमा निर्माण भएको आर्थिक सामाजिक सङ्कटको प्रतिबिम्ब हो कि होइन? त्यो सङ्कट हाम्रो समाजमा र दुनियाँभरि चलिरहेको वैचारिक सङ्कटको प्रतिबिम्ब हो कि होइन? त्यसबारेमा बहस छ त? छैन। कुरा कहाँ छ? सहकार्य। सहकार्य त हुनु पर्यो, सहकार्य नहुने भन्ने कुरा हुँदैन, सहकार्य हुनै पर्छ। सबै प्रकारका प्रगतिशील शक्तिहरू जो फ्रान्सको संसदमा बायाँपट्टि बसेका थिए ती सबै, त्यो चरित्र बोक्ने सबै एक ठाउँमा आउनै पर्छ र यो फाँसीवादको प्रतिरोध गर्नै पर्छ। तर त्यसको पहिलो शर्त के हो भने विचारमा उभिनु पर्यो। पहिलो शर्त विचारमा उभिनु पर्यो। विचारमा खिया लाग्यो भने खिया सबभन्दा माथि देखिन्छ, विचार देखिँदैन, विचार छोपिन्छ। त्यसकारण आजको नेपालको वामपन्थको सङ्कट विचारको पनि सङ्कट हो। विचार छोपिने, एजेन्डाहरू छोपिने, मानव कि महिला र पुरुषको बिचको अथवा पितृसत्ताको जुन सकस छ हाम्रो समाजमा, जहाँ महिलाहरू प्रताडित हुनु परिरहेको छ, मानव कि त्यो सबै सकिसक्यो भने जस्तो मुद्दै छैन। मैले भन्दा समाजमा मुद्दा छैन भनेको होइन, युवाहरूको आँखामा चमक छ, मैले अघि पनि भने। राजनीतिक पार्टीहरू जसले यी मुद्दाहरूलाई तिखारेर लैजान पर्थ्यो, त्यो मुद्दा राजनीतिक पार्टीहरूले नउठाइदिँदाखेरि रासोपाको महाधिवेशनतिर हेर्न बाध्य भयो मान्छे। अनि रासोपाको महाधिवेशनमा हेऱ्यो, कुनै पनि एजेन्डा छैन। एउटा राजनीतिक प्रस्ताव राखिन्छ, 30 सेकेन्ड पनि छलफल हुँदैन। रासोपालाई त विचारसँग खासै मतलब छैन, उसका वैचारिक दस्तावेजहरू पनि एक अर्कासँग बाजिने छन् र दुईटै हलबाट पारित भएको छ भन्ने बेलामा यो चाहिँ होइन, यो चाहिँ हो भन्दै पनि भएको छ। त्यसकारण यो परिस्थिति, यो सङ्कटको परिस्थितिमा पहिलो शर्त हो जनताका एजेन्डाहरू, जात व्यवस्थालाई भत्काएर समतामूलक समाज निर्माण गर्ने सङ्घर्षको बाटो, पितृसत्ताको अत्याचारी चरित्रलाई बदलेर समतामूलक, लैङ्गिक समतामूलक समाज निर्माण गर्ने सङ्घर्षको बाटो, आदिवासी जनजाति उत्पीडित समुदायहरूले, थारूहरूले, मधेसीहरूले भोगेको विभेदलाई हटाउँदै यो समाजलाई समतामूलक समाज निर्माण गर्ने सङ्घर्षको बाटो। यो बाटो हो। यो बाटो कति बेलै पनि छोड्न मिल्दैन, वामपन्थले छोड्नै मिल्दैन। यो बाटो छोड्ने बित्तिकै तपाईसँग कविता लेख्ने विषयको अभाव हुन्छ, तपाईसँग राजनीति गर्ने विषयको अभाव हुन्छ, तपाईसँग आर्थिक बजेट निर्माण गर्ने बेलामा तपाईसँग कुनै नयाँ बाटो हुँदैन। अनि त्यस पछाडि विश्व ब्याङ्कले दिएको एउटा हिसाब किताब हुन्छ, अहिले स्वर्णिम वाग्लेले बनाएको बजेट जस्तो विश्व ब्याङ्कको बजेट बनाउने, अनि त्यस पछाडि के गर्न सकिन्छ, कता छपाई मेसिन मिलाउने हो कि यसको ठेक्का तोडेर आफ्नो ठेक्का हाल्ने हो कि कहाँबाट पैसा कमाउने, अरू केही भएन भने ट्राफिकको शुल्क बढाएर भए पनि पैसा कमाउने भन्दा बाहेक राज्य सत्ताको अर्को काम हुँदैन। यो सबैभन्दा खतरनाक तानाशाही फाँसीवादी चरित्रको राज्य सत्ताले गर्ने काम हो। जब तानाशाही बलियो हुन थाल्छ, जब सत्ताधारीहरू एउटा कोटेरीमा, एउटा क्लबमा सम्पूर्ण शक्ति केन्द्रित गर्न थाल्छन्, त्यस पछाडि त्यो तानाशाही महँगो हुन थाल्छ। त्यो यति महँगो हुन्छ कि त्यसले जनताबाट लुट्नुपर्ने जति सबै कर लगाएर शिक्षामा, स्वास्थ्यमा, बिजुलीमा, हर एक चिजमा कर लगाएर लुटिसक्दाखेरि पनि त्यो अगाउँदैन, किनभने तानाशाही अत्यन्त महँगो हुन्छ। र त्यो महँगो तानाशाहीको विरुद्धमा प्रतिरोध गर्न तयार भएन भने त्यो कस्तो वामपन्थ हो? त्यसकारण मलाई के लाग्छ भने वामपन्थको सङ्कट भनेको कुनै पार्टीको सङ्कट होइन, कुनै चुनावले ल्याएको परिणामको सङ्कट होइन, विचारको सङ्कट हो, एजेन्डाको सङ्कट हो। र जनताका यति धेरै दुःखहरू, पीडाहरू, जनतामाथि भइरहेको र हुन गइरहेको अत्याचार, शोषण, त्यसको विरुद्धमा खडा हुने कि नहुने आजको वामपन्थी आन्दोलनको, आजको वामपन्थको सबैभन्दा पहिलो कुरा नै त्यही हो।